नमस्कार अनि हार्दिक स्वागत छ। हामीले विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ र यसै सन्दर्भमा आज पनि एउटा विषयमा कुराकानी गर्न लागिरहेका छौँ, जुन कि मकवानपुरमा रहेर व्यवसायको रूपमा रहनुभएको ढुवानी व्यवसायका एउटा व्यक्ति प्रदिप अर्याल, जो एउटा उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध चयन हुनुभएको छ। यसै विषयमा उहाँले उपाध्यक्ष भइसकेपछि अबको आउँदो समयमा ढुवानीका हकहितका लागि के काम गर्ने, कसरी गर्ने भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका छौँ र कसरी अगाडि बढाउनुहुन्छ र हकहितका लागि तपाईँको योजना के छ, योभन्दा अगाडि कस्तो कार्यकाल रह्यो होला भन्ने आकलन छ र नपुगेका कुराहरूलाई कसरी पुगाउनुहुन्छ अबको समयमा भन्ने विषयमा कुराकानी गर्न लागिरहेका छौँ। यसै बिचमा हामीसँग हुनुहुन्छ प्रदिप अर्याल सर, उहाँलाई स्वागत गर्छौँ।
नमस्कार।
व्यवसायको लागि हकहितको लागि विभिन्न समयदेखि काम गरिरहनु भएको छ होइन? अब योभन्दा अगाडि का विषयमा जे भयो, अहिले तपाईँ एउटा निर्विरोध चयन हुनुभएको छ युवा व्यवसायको तर्फबाट होइन, ढुवानी व्यवसाय जस्तो गरिमामय पदमा उपाध्यक्ष हुनुभयो, अब योजना के छ?
ढुवानी महासङ्घले हिजो जसरी 2076 सालको आर्थिक ऐन नियमावली बजेट अन्तर्गत आएपछि नेपालभरि छरिएर रहेका साना मझौला तथा ठुला व्यापारीहरूलाई ढुवानी अन्तर्गत सेवा प्रदायक बिजनेस भनेर बुझिन्छ ढुवानीलाई। त्यो बिजनेसलाई चाहिँ एउटा राज्यले मुहकर अथवा भ्याटको पद्धतिको घेराभित्र लगिसकेपछि यसलाई निकै जटिल र अप्ठ्यारो अवस्थामा हामीले ढुवानी गर्दै आयौँ र 2077 को बजेट अथवा आर्थिक ऐन नियमावली बजेट आइसकेपछि बन्छ, त्यो नियमावलीलाई चाहिँ गाडीलाई प्यान भन्ने अवस्थाले एउटा अन्यल अवस्थामा हामी सङ्घर्षमय ढङ्गबाट लडिरहेका छौँ। र म उपाध्यक्ष निर्विरोध भएर आइसकेपछि मेरो संस्थाले हिजो गरेका भएका काम कारबाहीहरू जुन ढुवानीमा लागि भ्याटका विषय र गाडीलाई लिएर प्यानका विषय छ, यसका निम्ति व्यापक रूपमा हाम्रो छलफल मन्त्रालय र अर्थ मन्त्रालय अन्तर्गत भएका छन्। केही कुराहरू मार्केटमा आइसकेका छन् र केही कुराहरू आउन बाँकी छन्। अब आउने बजेट अथवा आर्थिक नियमावलीमा हामी यसलाई केही कुराहरू सरकारका तर्फबाट संशोधन गर्नुपर्छ र व्यवसाय टिके राष्ट्र टिक्छ र राष्ट्र टिके राष्ट्र टिक्छ भन्ने मूल नाराका साथ हामी व्यवसायमा होमेका हौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ केही नपुगेका कुराहरू राज्यसँग चाहिँ छलफलको प्रक्रियामा अगाडि बढिरहेका छौँ।
ढुवानी व्यवसायको लागि चाहिँ अलिकति अहिलेको अवस्थामा र अलिक पहिलाको अवस्थामा जटिलताका कुराहरू कस्तो छ ल यसलाई सहज बनाउन कस्तो नीति अपनाइँदैछ?
अहिलेको भन्नाले पहिलेको अवस्थामा ढुवानी व्यवसाय यस्तो व्यवसाय हो जो सेवामूलक व्यवसाय हो, जसले गर्दाखेरि यसमा चाहिँ जुन प्रकृतिका व्यक्तिहरूले पनि ढुवानी व्यवसाय गर्ने, गाडी किन्ने र चलाउने गर्दाखेरि अर्थतन्त्र एउटा मजबुत होला। हामीलाई चाहिँ रिमिट्यान्स अथवा गाडी किन्दाखेरिको 225% कर दरले नै राष्ट्रलाई समुन्नत बनाउन निम्ति एउटा अभिप्राय रूपमा खेल खेल अगाडि बढेको थियो। जुन हाम्रो बजेटपछि 2076 को बजेटले के आँकडा देखाउँछ भने जब हामीलाई चाहिँ बजेटमा हाम्रो स्वदेशी गाडीहरू र विशेष गरी चाहिँ विदेशी गाडीहरूको चाहिँ पारवान सन्धिका कारणले गर्दा निर्बाध रूपमा सिंहदरबारमा जाने, निर्बाध रूपमा चाहिँ तपाईँको चाहिँ आसपास हाम्रा चाहिँ राष्ट्रियका चाहिँ मन्त्रालयहरूका आपसमा पुग्ने अवस्थाले गर्दा हामी एउटा भूपरिवेष्टित राष्ट्र भएको नाताले गर्दा पनि यो परिवेशमा चाहिँ हामीले चाहिँ पारवान सम्झौताले हामी नेपाली व्यवसाय, ढुवानी व्यवसाय र ट्रक व्यवसाय या भनौँ ट्याङ्कर व्यवसाय, बस व्यवसाय भने पनि जे भने तापनि विशेष गरी ढुवानी व्यवसाय जो चाहिँ ट्रक व्यवसायभित्र रहने व्यवसाय हुन्, यिनलाई चाहिँ यो अवस्थाले अप्ठ्यारो पारेकै हो। र यसका निमित्त केही कदम सरकारले अगाडि चाहिँ सञ्चालन ल्याएको थियो इन्डियन गाडी अथवा भनौँ पारवान सन्धि अन्तर्गत। तर अहिले त्यो नहुँदाखेरि चाहिँ हामी ढुवानी व्यवसायलाई स्वदेशी लगानी गरेर व्यवसाय गर्ने व्यवसायहरू चाहिँ मारातमा परेका छौँ। यो सरकार पक्षले बुझ्नुपर्ने कुरा हो।
कस्तो किसिमको अवरोधहरू आइरहेको थियो र सहज बनाउनलाई चाहिँ के नीति अप्नाइँदैछ त अहिले?
अवरोध भन्नाले ठ्याक्कै यसो भनिरहँदाखेरि यसले के अर्थ पनि नलागोस् भने हामीले चाहिँ पारवान सन्धि सम्झौता हामीभन्दा विज्ञ राष्ट्र सञ्चालक सञ्चालन गर्ने चाहिँ सरकार पक्षलाई पुरै चाहिँ निरपेक्ष ढङ्गले आरोप लगाउन खोजेको होइन।
पारवन सन्धि अन्तर्गत हाम्रा गाडीहरू तेल लिनका निमित्त इन्डियाको बरौनीसम्म पुग्छ भने मालवाहक ट्रक हामीले चाहिँ बङ्गलादेशको आलु लिनको निम्ति बङ्गलादेश पुग्छ भने हाम्रा गाडीहरू पनि पारवान सन्धि अन्तर्गत इन्डियाको दिल्ली, मुम्बई, कलकत्तासम्म जाने अवधारणा बनाउन सक्नुपर्छ। यदि त्यसो हो भने हामी सफल व्यवसायी र सफल ढुवानीमा अगाडि बढ्न सक्छौँ। हामीसँग रहेको दुईतिरको ठुला देशहरूको एउटा देशको चाहिँ ठ्याक्कै मोटर गाडी नेपालमा नआउने र एउटा देशको सम्पूर्ण चिज हामी कहाँ चाहिँ सेल्स हुने अवस्थाले गर्दाखेरि उहाँहरूको मात्रै चाहिँ यहाँ चल्ने अवस्था हुँदा नेपाली व्यवसायीहरू चाहिँ असाध्यै धरासर भएका छन्। त्यो व्यवसायलाई अग्रसर पार्न र देशलाई समुन्नत बनाउनको निमित्त नेपालमा हुने औद्योगिक कल कारखानाको कच्चा पदार्थ कोइला, जिप्सम, आइरन नेपाली गाडीहरूले भन्सारबाट चाहिँ ढुवानी गर्न पाउने हो भने हाम्रो व्यवसाय र हाम्रो सरकारलाई जाने कर र हामीले गाडी खरिद गर्ने चिजहरू अगाडि बढ्छ। होइन भने यही गतिले जाने र विदेशी पारवान सम्झौताका गाडीहरूले 14 चक्के हाम्रो रोड क्षमता हामीलाई जीएसटी अन्तर्गतको 21 टनका कुराहरू उठाइएको छ ढुवानीमा र पारवान सम्झौता अन्तर्गत आउने गाडीहरूका 42 टन, 62 टन र तपाईँको 75 टन यहाँ सरकारले सञ्चालन नगरेको, व्यवसायीले सञ्चालन गरेको काँटाको क्यालिब्रेसनसम्म नधान्ने गाडीहरू आइरहेका छ। यसलाई तपाईँहरूले महत्त्वपूर्ण रूपमा चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
जस्तो अहिले यो जुन असहज भएको केही कुराहरू आयो होइन, अब यसलाई सहज बनाउनलाई व्यवसाय सङ्घको तर्फबाट र सरकारसँग अथवा समितिसँग बसेर कसरी छलफल गर्ने योजना हुनुहुन्छ त अबको दिनमा?
असहज भन्नाले राष्ट्रले एउटा नीति बनाउनुपर्छ। नीति एउटा बनेको हो, यसलाई कार्यान्वयनमा लाने राष्ट्रले नीति बनाइसकेपछि कार्यान्वयनमा जान्छ र लैजाने पद्धतिमा हामी पनि जानुपर्छ। तर पहिला हामीले यस्तो ढङ्गको चाहिँ काममा गऱ्यौँ जुन कामले हामीलाई चाहिँ सहज ढङ्गले हामीले काहीँ पनि कर तिर्न पर्ने अवस्था थिएन। बिलबुकको आधारमा हामीले यातायातमा कर तिरे पुग्थ्यो। अहिले राष्ट्रले त्यसलाई के हो भने हामीलाई गर्न पर्ने पद्धति म के मानेमा सहमतमा छु भने हामीले आयकर तिरिरहेका छौँ, नतिरेका होइनौँ। दुईटा गाडी हुनेले चाहिँ आन्तरिक राजस्व कार्यालय अन्तर्गत दर्ता भएर आयकर सो अप गर्नुपर्ने होइन। हामीले तिर्ने यातायात हामीले गाडी खरिद गर्दै तिर्नुपर्ने कर कति हो र सडक मार्फत दौडिँदाखेरिको कर कति हो र लाभांश कर कति हो। एउटा गाडीले मानिलिनुहोस् तपाईँ 30 लाख रुपियाँ कमाइ गर्छ र खर्च उसको 26 लाख छ भने 4 लाख रुपियाँ आम्दानी भयो भने प्रति व्यक्ति आयमा तपाईँको 4 लाखसम्मको सिलिङमा उसले रुपियाँ पनि कर तिर्नु पर्दैन भने गाडीको पनि त्यो सिलिङ एउटा दायरा बनाइदिएर चाहिँ यातायात अन्तर्गतकै बरु चाहिँ लाभांश कर 15,000 20,000 राखिदिएको भए अथवा 10,000 न्यूनतम के हुन्थ्यो त्यो अवधारणामा गएको भए यो ढुवानी व्यवसाय अझै सहज र अझ अगाडि बढ्न सजिलो हुन्थ्यो। र तपाईँले राखिरहेको प्रश्नमा के हो भने सरकारको मातहतमा कतिपय कुराहरू सरकारले ल्याएको नीति र कार्यक्रममा सरकारले त्यसलाई चाहिँ अनुसन्धानको रूपमा नल्याइकन हाइपोथेटिकल रूपमा चाहिँ कसैले सरकारलाई चाहिँ यो गर्दा राम्रो हुन्छ भन्ने अवस्थामा जानकारी गराएपछि ल्याएको जस्तो अहिले 2 वर्ष 3 वर्षको अभ्यासले देखाउँछ। सरकारले कुनै पनि नीति र कार्यक्रम ल्याउँदा त्यसलाई व्यवस्थित ढङ्गले चाहिँ एउटा वर्क प्लान गरेर चाहिँ लिएर आयो भने अझ राम्रो हुन्छ भन्ने मेरो भनाइ छ।
सरकारले जुन नीति ल्याए हुन्छ भन्नुभयो होइन, अबको दिनमा चाहिँ अब महासङ्घ जस्तो यो गरिमाई पदमा उपाध्यक्षमा निर्विरोध चयन हुनुभएको छ, सबैले तपाईँलाई रोजेका छन्। अब तपाईँको चाहिँ भूमिका के रहन्छ अहिले यसलाई चाहिँ कार्यान्वयन गराउन र अनि सहज बनाउने वातावरणको लागि चाहिँ तपाईँको कस्तो भूमिका रहन्छ?
होइन, तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नुभयो। सरकारले ल्याएको नीतिलाई सरकारले केही कुराहरू त्यसमा संशोधन गर्नुपर्छ र हामी व्यवसायीले पनि केही कुराहरू संशोधन हुनुपर्छ। हामीले केही कुरा, हामीको सबै कुरा हाम्रो हिजो पुरानो ढर्राबाट जसरी चलेको थियो सबै कुरा ठिक छ भन्ने होइन। अहिले ग्लोबलाइजेसन भइसक्यो, आधुनिकीकरणमा देश गइसक्यो। त्यस कारणले गर्दा चाहिँ यो एउटा जुन प्रगति र विकासको कुरा छ, भोलि अहिले हामीले एउटा कागजमा बिल्टी भरेर चाहिँ गाडी लोड गर्ने व्यवस्था थियो। अहिले एसएमएस सिस्टमबाट वाट्सएप, विच्याटको माध्यमबाट गाडी चाहिँ काठमाडौँबाट चाहिँ पोखराबाट जाने क्रममा लोडिङ सिस्टमहरू आइसकेका छन्। त्यसकारण ग्लोबल अन्तर्गत जाँदाखेरि इबिलिङदेखि लिएर गएर सारा चिज ढुवानीमा पनि अगाडि बढिसकेको छ। नेटवर्किङको ढङ्गले अगाडि बढिसकेपछि केही कुराहरू हामीले पनि सहजीकरण गर्नुपर्छ र केही कुराहरू अहिले अन्यलताको विषय के हो भने ढुवानी व्यवसायमा लगाइएको कर अथवा भ्याटमा ढुवानी दर्ता हुने र ट्रकले प्यान नम्बर नलिने हो भने त्यो भित्रको कारोबारमा अधिकांश ढुवानी व्यवसायीहरू अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। हामीले यो विषयमा राज्यलाई अगाडि हामीभन्दा अगाडिका अग्रजहरूले पनि पटक पटक छलफलबाट एउटा निर्णय प्रक्रियामा पुर्याउनको लागि अग्रसर हुनुभएको छ र हामी पनि त्यो बुँदालाई चाहिँ टेक्दै अझै बढी हामी यो यसले कतिसम्म समस्या पार्छ र हाम्रा विशेषज्ञहरूसँग, यातायात विशेषज्ञहरूसँग, ढुवानी विशेषज्ञहरूसँग छलफल गर्छौँ र सरकारसँग बसेर यी कुराहरूले हामीले हाम्रा व्यवसायलाई निरुत्साहित गऱ्यौँ भने भोलि हामीसँग चाहिँ ढुवानी नभइकन हाम्रा मुलुकमा भएका ढुवानीका पैसा छिमेकी राष्ट्र अथवा पारवान सन्धि अनुसारका चाहिँ मोटर गाडी सवारी धनीले लैजाने अवस्था नबनोस्। राष्ट्र समुन्नत हुनका निमित्त हाम्रै देशका स्वदेशी लगानीलाई हामीले प्रोत्साहन गर्न सकेनौँ भने हाम्रो राष्ट्र अगाडि बढ्न सक्दैन भन्ने कुरा हामी सरकारको टेबलमा छलफलमा वार्तामा लैजान्छौँ।
अहिले जुन अब तपाईँ व्यवसायमा निर्विरोध चयन भइसकेपछि योभन्दा अगाडि अलि तत्कालको खड्किएको कुरा के जस्तो लाग्छ होइन, अधुरो अहिले तत्काल गर्नुपर्ने र अहिले तुरुन्तको योजना चाहिँ के छ अहिले?
खड्किएको विषय हामीलाई एउटा आर्थिक ऐन नियमावली अन्तर्गत जाँदा हामीले छलफलमा रह्यौँ र हामीलाई राष्ट्रले ऐन एक्ट बनाएर आइसकेपछि हामीमाथि एउटा चाहिँ सङ्घ संस्था नवीकरण नहुने र मुद्दा मामिलामा सिन्डिकेटको अवस्थामा मुद्दा मामिलाको अभ्यासमा लगियो। त्यो मुद्दा मामिलाको अभ्यास बनाइयो र भागम भागको स्थिति बनाइयो। त्यस्तो स्थिति बन्नु हुदैन। हामी पनि स्वदेशी व्यापारी हौँ। हामीले राष्ट्र ठगेर कुनै पनि पैसालाई चाहिँ लगानी गरेका होइनौँ। हामीले हाम्रो चाहिँ इमान्दारीका कमाइका अभ्यासबाट ल्याएको चाहिँ पैसाबाट व्यवसाय सञ्चालन गरेका हौँ। त्यो व्यवसायबाट आएको पैसाबाट हामीले कर तिरेका छौँ। तपाईँ करको मापदण्ड भन्नुहुन्छ भने एउटा गाडी हेटौँडाबाट छुटेर काठमाडौँसम्म जाँदा उसले चाहिँ हेटौँडाको नगरपालिकालाई घाट कर तिर्नुपर्छ, नवलपुरमा गएपछि अर्को कर तिर्नुपर्छ, काँटामा हाल्यो काँटा कर तिर्नुपर्छ। वास्तवमा भनियो भने ढुवानी व्यवसाय अन्तर्गत ढुवानी गर्ने सामान ट्रक हुन् या जे हुन्, यिनी असाध्यै पीडामा छन्, असाध्यै महँगो कर तिर्ने भित्रका चाहिँ परिधिभित्र पर्छन्। तैपनि हामीले राष्ट्रलाई चाहिँ स्वयंसेवकको रूपमा सहयोग गरिरहँदा पनि राष्ट्रले यसलाई चाहिँ अलिकति चाहिँ विश्लेषणै नगरिकन ल्याएको कार्यनीति हो कि भन्ने लाग्छ। तर तैपनि हामी यसलाई चाहिँ चक्काजाम, हडताल, अवरोधको ढङ्गले होइन, वार्ता, छलफल र सहकार्यताको अवस्थामा यसलाई चाहिँ निर्णयात्मकमा लानुपर्छ भन्ने अवधारणा ढुवानी महासङ्घको रहेको छ र हामीले देशव्यापी कुनै पनि चिजलाई ठप्प गरेर यसलाई अगाडि बढाउँछौँ भन्ने हाम्रो सोच छैन। हामी चक्काजामको विरोध गर्छौँ। हामी व्यावसायिक र छलफलको ढङ्गबाट अगाडि बढाउनको निम्ति आम ढुवानी व्यवसायीलाई अपिल गर्छौँ र तपाईँहरू जो व्यवसायी हुनुहुन्छ तपाईँहरूलाई पनि चाहिँ सम्बन्धित निकायमा बसेर छलफल गरेर प्रेसर क्रिएट गर्नका निम्ति अनुरोध गर्दछौँ। तर हामी निकासको अन्तिम निकास भनेकै चक्काजाम हो भनेर चाहिँ पब्लिकमा पर्न आउनु पर्ने चाहिँ सामान्य जनतालाई असर हुने कारण हामीबाट हुँदैन। हामी त्यो अनुसारले योजना बनाउँछौँ।
जस्तो अब निर्विरोध चयन भइसकेपछि एउटा प्रदिप अर्याल युवा व्यवसाय ढुवानी व्यवसायको हक हितका लागि हो, हितमा छ भनेर आम व्यवसायीलाई विश्वास दिलाउनु पर्दा चाहिँ कसरी दिलाउनुहुन्छ?
प्रदिप अर्यालले यो युवा व्यवसाय अन्तर्गत रहेर आम ढुवानी व्यवसायलाई, ढुवानी व्यवसाय अहिले एउटा अन्यलमा छ, जुन अन्यल मैले तपाईँलाई अगाडि नै राखेँ। हामी ढुवानीले भ्याट अनिवार्य छ। हामी अहिले हामीलाई ढुवानी व्यवसायमा परेको अप्ठ्यारोको विषय भनेको भ्याट अनिवार्य छ भने जुन धावन मार्ग भएर दौडिने ट्रक प्यानमा जानुपर्छ भनेर ल्याएको छ। कतिपय ट्रकहरू जानुभएको छ, कतिपय ट्रकहरू प्यान नम्बरमा जानु बाँकी छ। राज्यले अहिले आएको एक्टमा के भनिदियो भने 2000 भन्दा माथिको खर्च चाहिँ अनिवार्य प्यान बिल हुनुपर्ने भनेर आइसकेपछि हामी कहाँ अन्यलमा पऱ्यौँ भने ढुवानी व्यवसाय अघिल्लो वर्ष ढुवानी गर्ने व्यवसाय सेवामूलक व्यवसाय भ्याटमा 20 लाखभन्दा माथि गएमा सिलिङ छ करको, त्यो सिलिङमा चाहिँ अटोमेटिक तपाईँको भ्याटमा जानुपर्ने भन्ने एउटा छ। त्यो डक्टरको पनि छ, त्यो चाहिँ काउन्सिलर पनि छ, सबैको छ होइन, लोयरको पनि छ भ्याटमा जानुपर्ने। हामी सेवामूलक व्यवसाय हाम्रो न्यूनतम पनि 20 लाख कट्छ, कटिसकेपछि अनिवार्य हामी भ्याटमा गयौँ, त्यसलाई हामीले स्वीकार्यौँ। तर कुरो कहाँ रह्यो भने तपाईँको हामीले भ्याटमा लेख्ने खर्च, राज्यलाई लेख्ने खर्च 2.5 टिडिएसले कि हामीलाई अन्तिम कर मानिदिनु पर्यो वा 1.5 हामीले भ्याट बिल दिइसकेपछि दिने करलाई राज्यले अन्तिम खर्च मानिदिनु पर्यो। हामीलाई कहाँ दुविधामा पर्यो भने हामीले हरेक गाडीले प्यान नम्बर लियो लिएन, प्यान नम्बरमा छ छैन र त्यो प्यान नम्बर लिएर चाहिँ माल लोड गर्यो गरेन भन्न नसक्ने अवस्थामा ढुवानी व्यवसायी रहेको छ। र हाम्रा कतिपय साथीहरूले प्यान नम्बर नभएका गाडीहरूलाई ढुवानी नगराउने भन्दा आज मार्केटमा अन्तिम अवस्थामा पुग्दाखेरि तपाईँको हेर्नुहोस्, हिजो चाहिँ 9,000 को बिर्तामोडको भाडा आज 18,000 पुगिसकेको छ र मलाई लाग्छ अझै त्यो 22-23 मा उक्लिन्छ। यो के को चाहिँ खड्किरहेको छ भने राज्यको पोलिसी अन्तर्गत गएको हो र सम्पूर्ण व्यावसायिक हकहितका निम्ति राज्यले के गरिदिनु पर्यो भने हरेकका फीको एउटा मापदण्ड तोकिएको छ। पब्लिक गाडीको बसको हकमा पब्लिक चढ्नका निम्ति यति भाडा दर भनेर तोकिएको छ। राज्यले ढुवानी व्यवसायीलाई गर्नका निम्ति गर्ने ट्रक व्यवसायीहरूको हकहितमा गरिएको भाडा दर कायम चाहिँ उद्योगसँग सहकार्य गरेर राज्यले त्यो भाडा दर दिलाइदिने हो भने यो अहिले आएको नीतिमा रहेर सम्पूर्ण व्यवसायले व्यवसाय गर्न सक्छन्। तर राज्यको भाडा दर एउटा छ र व्यावसायिकहरू अथवा उद्योगपतिहरूको भाडा दर अर्को छ। त्यो बिचको व्यवसाय ढुवानी व्यवसाय र ट्रक व्यवसायीहरूको बिचमा हामी एउटा ढुवानी व्यवसाय भनिरहँदा मसँग 2, 4, 5वटा गाडी रहेर गर्ने, 15-20वटा गाडी राखेर गर्ने व्यवसायीहरू धेरै हुनुहुन्छ। उहाँहरू असाध्यै मारमाइरमा हुनुहुन्छ। म राज्यसँग के अपिल गर्न चाहन्छु तपाईँको मिडिया अन्तर्गत भने राज्यले तोकिएको मापदण्डको भाडा व्यवसायीले पाउनुपर्छ भन्ने नीति चाहिँ कार्यान्वयन गर्नको लागि हामीले प्रेसर क्रिएट गर्छौँ र भविष्यमा त्यो छलफलको एजेन्डामा हामी ल्याउँछौँ।
हजुर, प्रदिप अर्याल पक्कै पनि व्यवसायको लागि हकहितमा लागिरहेको छ भन्ने कुरा जानकारी दिनुभयो। र फेरि अब हामी छुट्टिने बेला पनि भइसकेको छ र जाँदा जाँदै केही भन्नु लागेको कुराहरू, सल्लाह सुझाव अथवा आफ्ना मनमा लागेको कुराहरू केही छ भने?
धन्यवाद। तपाईँले मलाई निर्विरोध ढुवानी महासङ्घको उपाध्यक्ष भएर चयन भएर आइसकेपछि यो राष्ट्रमा रहेको खड्किएको विषयको चाहिँ संवाद एउटा लिनुभयो। विशेषतः म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी यो माध्यम तपाईँहरूले हरेक यो व्यावसायिक जगतमा आएको अप्ठ्याराहरूलाई चाहिँ अगाडि उठाइदिनु भयो भने सम्पूर्ण व्यवसायीहरूको एउटा हकहितमा जानेछ भन्ने अभिलाषा मैले लिएको छु। हस्त, धन्यवाद, नमस्कार।
पक्कै पनि हामी यति बेला युवा व्यवसायी जुन ढुवानी व्यवसाय सङ्घबाट निर्विरोध चयन हुनुभएपछि, उपाध्यक्ष जस्तो गरिमा पदमा चयन हुनुभएपछि उहाँसँग कुराकानी गऱ्यौँ। पक्कै पनि उहाँका कुराहरू सरकारले, राज्यले र सम्बन्धितले सुन्नुहुनेछ र यसलाई सहकार्य गरेर सहज बनाउनुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ र आजलाई भने हामी छुट्टिन्छौँ। नमस्कार।
धन्यवाद।